आज यति अप्रिल हन्डितमा फ्रान्स र पोर्चुगलमा व्यापक विद्युत आपूर्ति बन्द भएको थियो, जसले दैनिक जीवनमा ठूलो प्रभाव पारेको छ। यसको मुख्य कारण एक दुर्लभ वायुमण्डलीय घटना, रेयर एटमोस्फेरिक फिनोमिनन रहेको बताएको छ। के भयो? विद्युत आपूर्ति बन्द। स्पेन, पोर्चुगल र दक्षिण पश्चिम फ्रान्सका धेरै क्षेत्रहरूमा विद्युत आपूर्ति बन्द भयो, जसले मेट्रो, रेल, ट्राफिक बत्तीहरू, अस्पतालहरू र मोबाइल नेटवर्कहरूमा असर पुर्यायो। समय विद्युत आपूर्ति बन्द स्थानीय समयअनुसार बिहान 5 बजे सुरु भयो र क्रमशः केही घण्टामा पुनर्स्थापना गरियो। कारण के हो? दुर्लभ अत्यधिक तापक्रम परिवर्तनले उच्च भोल्टेज लाइनहरूमा असामान्य कम्पन, इन्ड्युस्ड एटमोस्फेरिक भाइब्रेसन उत्पन्न गरियो, जसले युरोपेली विद्युत ग्रिडमा समन्वय विफलता निम्त्यायो। अन्य सम्भावित कारणहरू। पोर्चुगलका अधिकारीहरूले फ्रान्सको दक्षिण पश्चिममा भएको आगलागीले उच्च भोल्टेज लाइनमा क्षति पुर्याएको हुन सक्ने बताएका छन्, तर फ्रान्सेली विद्युत कम्पनी RTE ले उक्त क्षेत्रमा आगलागी नभएको जनाएको छ। साइबर आक्रमणको सम्भावना। स्पेन र पोर्चुगलका अधिकारीहरूले साइबर आक्रमणको सम्भावनालाई प्रारम्भिक रूपमा अस्वीकार गरेका छन्, तर अनुसन्धान अझै जारी छ। प्रभाव यातायात। मेट्रो, रेल र ट्राफिक बत्तीहरू बन्द हुँदा यातायातमा अवरोध भयो। सञ्चार, मोबाइल नेटवर्क र इन्टरनेट सेवाहरू प्रभावित भए। आवश्यक सेवा, अस्पताल र आपतकालीन सेवाहरूले जेनेरेटर प्रयोग गरेर सेवा जारी राखे। सार्वजनिक प्रतिक्रिया। मानिसहरूले सुपरमार्केट, ATM र पेट्रोल पम्पहरूमा भिड गरे। पुनर्स्थापना। स्पेनको विद्युत आपूर्तिकर्ता रेड एड इलेक्ट्रिकाले 1.5 घण्टामा सेवा पुनर्स्थापना हुने अनुमान गरेको छ, तर पूर्ण स्थिरीकरणमा एक हप्ता लाग्न सक्छ। पोर्चुगलको रेनले पनि पुनर्स्थापनाको प्रक्रिया सुरु गरेको छ। यदि तपाईलाई थप जानकारी चाहिएको छ भने म सहायता गर्न तयार छु।